शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। वन्दे देवउमापतिं सुरगुरुं वन्दे जगति कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं वन्दे शिवं शङ्करम्। जय शम्भो, हर हर महादेव शम्भो। आज म हजुरहरूलाई यस भिडियो मार्फत आश्विन शुक्ल एकादशी पापाङ्कुशा एकादशीको महिमा बताउन गइराखेकी छु। हजुरहरूले सुनेर प्रतिक्रिया लिनुहोला। मेरो युट्युब च्यानल छ गार्गी चौलागा युट्युब च्यानल, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि जरुर सब्सक्राइब गर्नुहोला र पाठ कथालाई सुनेर हजुरहरूले लाभ लिनुहोला। हर हर महादेव शम्भो। अब हजुरहरूले यो पापाङ्कुशा एकादशीको महात्म्य पाठलाई हजुरहरूले श्रवण गर्नुहोला। युधिष्ठिर उवाच कथयस्व प्रसादेन भगवन् मधुसूदन इखस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच शृणु राजेन्द्र वक्ष्यामि माहात्म्यं पापनाशनं शुक्लपक्षे चाश्वयुजे भवेदेकादशी तु या। पापाङ्कुशेति विख्याता सर्वपापहरा परा पद्मनाभाभिधानं तु पूजयेत् तत्र मानवा। सर्वाभीष्टफलप्राप्तये स्वर्गमोक्षप्रदं नृणां तपस्तप्तं नरस्तीव्रं चिरं शून्यतीन्द्रियः। यत्फलं समाप्नोति तं नत्वा गरुडध्वजा ध्वजं कृत्वापि बहुश पापं नरो मोहसमन्वितः। न यान्ति नरकं घोरं नत्वा पापहरं परं। पृथिव्यां यानि तीर्थानि पुण्यान्यन्यतनानि च तानि सर्वाणि वाप्नोति विष्णुर्नामानुकीर्तनं। कीर्तनात् देवं सार्ङ्गधनं विष्णुं ये प्रपन्ना जनार्दनं। न तेषां यमलोकश्च नृणां वै जायते क्वचित्। उपस्यैकादशीमेकां प्रसङ्गेनापि मानवः न याति यातनां यामि पापं कृत्वातिदारुणं। वैष्णवः पुरुषो भूत्वा शिवनिन्दां करोति यः। यनिन्देद् वैष्णवं लोके लोकं स याति नरकं ध्रुवम्। अश्वमेधसहस्राणि राजसूयशतानि च। एकादश्युपवासस्य कलां नार्हन्ति षोडशीम्। एकादशी समं पुण्यं किञ्चिल्लोके न विद्यते। नेदृशं पावनं किञ्चित् त्रिषु लोकेषु विद्यते। यादृशं पद्मनाभस्य दीनं पातकनाशनं। यावन्नोपोष्यते जन्तु पद्मनाभदिनं शुभं।
तावत् पापानि देहेऽस्मिन् तिष्ठन्ति मनुजाधिपम्। नैकादशी समं किञ्चित् त्रिषु लोकेषु विद्यते। व्यजेनापि कृता राजन् न दर्शयति भास्करीम्। स्वर्गमोक्षप्रदा सा शरीरारोग्यदायिनी। सुखलत्रपदा हेषा धनधान्यप्रदायिनी। न गङ्गा न गया राजन् न काशी न च पुष्करं न चापि कौरवं क्षेत्रं पुण्यं भूपहरेर्दिनात्। रात्रौ जागरणं कृत्वा समुपोष्य हरेर्दिनम् अनायासेन भूपाल प्राप्यते वैष्णवं पदम्। दश वै मातृपक्षे च दश राजेन्द्रपैतृके प्रियाया दशपक्षे तु पुरुषानुधरेन्नरः। चतुर्भुजा दिव्यरूपा नागरिका कृते कृतकेतना स्रग्विणः प्रीतवशस्त्र प्रयान्ति हरिमन्दिरम्। बालत्वे यौवनत्वे च वृद्धत्वेऽपि नृपोत्तमः उपोषैकादशीं नूनं नैति पापोऽपि दुर्गतिं। पापाङ्कुशामुपोष्यैव आश्विने चासिते तरे सर्वपापविनिर्मुक्तं हरिर्लोकस गच्छति। दत्त्वा हेमतिलान् भूमिं गामन्नमुदकं तथा उपदनदवस्त्रसत्रादि न पश्यति यमं नरः। यस्य पुण्यविहीनानि दिनान्यपगतानि च लोककारहस्य च भस्त्रे सोऽस्नपि न जीवति। अवध्यं दुर्दिवसं कुर्यात् दरिद्रोऽपि नृपोत्तमः समाचरन् यथाशक्ति स्नानदानादिका क्रिया। अवध्यं दिवसं कुर्यात् दरिद्रोऽपि नृपोत्तमः समाचरन् यथाशक्ति स्नानदानादिका क्रिया। तडागारामसौधानां सत्राणां पुण्यकर्मणां कर्तारो नैव पश्यन्ते धीरास्तां समयातनां। दीर्घायुषोधनाढ्यश्च कुलीना रोगवर्जिता दृश्यन्ते मानवालोके पुण्यकर्तार ईदृशा। इति ते कथितं राजन् यत्पृष्टोऽहं त्वया नघ पापाङ्कुशाय माहात्म्यं किमन्यत् श्रोतुमिच्छति। इति श्रीब्रह्मवैवर्तपुराणे आश्विन शुक्ले पापाङ्कुशैकादशी व्रतमाहात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। बोले राधा कृष्ण भगवान की जय।
आश्विन शुक्ल एकादशी व्रत कथा प्रारभ्यते। पापाङ्कुश एकादशी की जय होस्। हरे कृष्ण। अब म हजुरहरूलाई यो पापाङ्कुशा एकादशीको महात्म्य कथा बताउन गइराखेकी छु। यो पापाङ्कुशा एकादशी चाहिँ आश्विन शुक्ल एकादशी हो र यो एकादशी महात्म्यलाई ब्रह्म वैवर्त पुराण अन्तर्गतबाट लिएको छ। यो एकादशीमा युधिष्ठिर महाराजजी र भगवान श्रीकृष्णको संवाद रहेको छ। युधिष्ठिर महाराजजी प्रश्न गर्नुहुन्छ, कथयस्व प्रसादेन भगवन् मधुसूदन इखस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। युधिष्ठिर महाराजजी प्रश्न गर्नुहुन्छ, आश्विन मासको शुक्ल पक्षमा कुन नामकी एकादशी हुँदछिन् र उनको नाम के हो, हे भगवान बताउनुहोस् भनेर युधिष्ठिर महाराजजी प्रश्न गर्नुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि महात्म्यं पापनाशनं शुक्लपक्षे चास्ययुजे भवदेकादशी तु यः। हे अर्जुन, हे युधिष्ठिर, हे राजेन्द्र, आश्विन शुक्ल पक्षमा जो एकादशी हुन्छ उनको नाम पापनाशक महात्म्यलाई म भन्दछु, सुन भनेको छ। पापनाशक एकादशी सम्पूर्ण पापलाई नाश गर्ने भएको हुनाले पापाङ्कुशेति विख्याता सर्वपापहरा परा पद्मनाभाभिधानं तु पूजयते तत्र मानवः। सम्पूर्ण श्रेष्ठ ठुला ठुला पापहरूलाई पनि नाश गर्ने भएको हुनाले र आजको आश्विन शुक्ल एकादशीको नाम रह्यो पापाङ्कुशा एकादशी, प्रसिद्ध एकादशी हो। यहाँ भन्नुहुन्छ भगवान श्रीकृष्ण, सर्वाभीष्ट फलप्राप्तै स्वर्गमोक्षप्रदं नृणां तपस्तप्तं नरस्तीव्रं चिरं शून्यतेन्द्रियः। यी एकादशी मनुष्यलाई स्वर्ग, मोक्ष र समस्त इच्छित फललाई प्राप्त गर्ने दिने एकादशी भएको हुनाले धेरै दिनसम्म तपस्या गर्नाले मनुष्यलाई जुन फल प्राप्ति हुन्छ सो फल गरुडध्वज भगवान नारायणलाई नमस्कार गर्नाले प्राप्त हुन्छ। मोहवश जुन एकादशी छ, मोहवश अज्ञानताले गरेर धेरै जसले धेरै पाप गरेको हुन्छ त्यस्ता पापहरूलाई पनि भगवान गरुडध्वज भगवानलाई नमस्कार गर्नाले सम्पूर्ण पापहरू नष्ट भएर जान्छन् र घोर नरकमा जाँदैन। पृथ्वीभरिमा जति तीर्थ छन्, पवित्र छन्, पवित्र स्थान छन्, ती सबै पुण्यलाई भगवान विष्णुको कीर्तन गर्नाले, सम्पूर्ण व्रत गर्नाले, सम्पूर्ण जति पनि कर्महरू छन् तिनको फल भगवान विष्णुको कीर्तन गर्नाले मिलिन्छ भनेको छ। न तेषां यमलोकश्च नृणां वै जायते क्वचित् उपोषैकादशीमेकां प्रसङ्गेनापि मानवः। अत्यन्त दारुण पाप गरिएको भए पनि यमयातना जानु पर्दैन। भगवान विष्णुको कीर्तन गर्नाले, आजको एकादशी व्रत गर्नाले जो यमराजको दण्डबाट पनि छुट्दछन्। नयाति यातनां यामिं पापं कृत्वाति दारुणं वैष्णवः पुरुषो भूत्वा शिवनिन्दां करोति यः। जो मनुष्य वैष्णव भएर शिवजी अथवा शैव भएर भगवान विष्णुको निन्दा गर्दछन् भने ती के हुन्छन् त? अवश्य नरकमा जानेछन् भनेको छ। पापाङ्कुशा एकादशीमा यहाँ भनिएको छ, यनिन्द्यते वैष्णवं लोके स याति नरकं ध्रुवम् अश्वमेध सहस्राणि राजसूय शतानि च। सहस्र अश्वमेध सैकडौँ सूर्य राजसूय यज्ञ गर्नाले जुन फल प्राप्ति हुन्छ त्यो फल चाहिँ एकादशीको व्रतको 16 भाग समान पनि छैन भनिएको छ। एकादशी उपवासस्य कलां नार्हन्ति षोडशीं एकादशी समं पुण्यं किञ्चिन् लोके न विद्यते। संसारमा यो एकादशीको समान पवित्र अरू कुनै पनि केही पनि छैन। पद्म नामको दिनमा अर्थात् एकादशीको दिन कुनै पनि यति पवित्र दिन अरू कुनै छैन। हे राजन, यावन्नो पोष्यते जन्तु पद्मनाभदिनं शुभं तावत् पापानि देशमिन् तिष्ठन्ति मनुजाधिपः। एकादशीमा तुल्य तिनै लोकमा कोही छैन भनेको छ। एकादशी व्रत गरिलिनाले यमराजको दर्शन गर्नु पर्दैन, एकादशीको व्रत गर्नेहरू यमराजको नजिक पनि जानु पर्दैन भनेको छ। स्वर्गमोक्षप्रदा हेसा शरीरारोग्यदायिनी सुकलत्रपदा हेसा धनधान्यप्रदायिनी। यो एकादशी के हुन् त? स्वर्गलाई दिने, मोक्षलाई दिने, आरोग्यता दिने, सुन्दर स्त्री र अन्नलाई पनि दिने अत्यन्त पावन एकादशी पापाङ्कुशा एकादशी हो। न गङ्गा न गया राजन् न काशी न च पुष्करं न चापि कौरवं क्षेत्रं पुण्यं भूपहरिर्दिनाते। हे राजन, एकादशी समान पुण्यवान गङ्गा, गया, काशी, पुष्कर, कुरुक्षेत्र आदि तीर्थ पनि छैन भनेको छ। त्यति उत्तम एकादशी आजको एकादशी। रात्रौ जागरणं कृत्वा समुपोष्य हरेर्दिनम् अनायासेन भूपाल प्राप्यते वैष्णवे पदम्। यो एकादशी व्रत गरेर रात्रिमा जागराम बस्नु, जसले रात्रिमा पनि जागराम बसेर भगवान विष्णुको स्मरण गरेर, भगवान विष्णुको कथा सुनेर, कीर्तन गरेर दिन बिताउँदछ भनेदेखि के भनेको छ भने अनायास नै भगवान विष्णुको पदलाई प्राप्त गर्छ भनेको छ। दश वै मातृपक्षे च दश राजेन्द्र पैतृके प्रियाया दश पक्षे तु पुरुषानुधरेन्नरः। यो व्रत गर्ने मनुष्यको 10 पिँढी माताका पक्षका, 10 पिँढी पिताका पक्षका, 10 पिँढी पर्यन्त स्त्री पितृका त्रिका पितृको उद्धार गर्दछन् भनेको छ। कति उत्तम छ हेर्नुहोस् त एकादशी। एकादशीले 10 पिँढी चाहिँ माता पक्षका, 10 पिँढी पिता पक्षका र 10 पिँढी पर्यन्त स्त्री पितृको उद्धार गर्दछन् भनेको छ। दशभुजा दिव्यरूपा नागरी कृतकेतना स्त्राग्विणः प्रीतवस्त्राश्च प्रयान्ति हरिमन्दिरम्। त्यस्ता व्यक्तिहरू दिव्य शरीर धारण गरेर चतुर्भुज शरीरले पिताम्बर धारण गरेका र हातमा माला लिनुभएका गरुडमा सवार गरेर यस्ता आजको एकादशी व्रत गर्नेहरू विष्णुलोकमा जान्छन्। हेर्ने पोत्त यहाँ भनेको छ, बालत्वे यौवने चत्व वृद्धत्वे नृपोत्तम उपोष्य एकादशीं नूनं नैति पापोपि दुर्गतम्। यो व्रत गर्नाले बाल्य अवस्था, युवा अवस्था, वृद्धावस्था सबैको पापी, सबै यो वृद्धावस्था यिनी सबै व्रत गर्नाले यस्ता मनुष्य पनि दुर्गतिमा हुँदैनन्। पापी पनि यिनको व्रत गर्नाले सद्गतिलाई प्राप्त गर्दछन्। यहाँ भनेको छ, पापाङ्कुशामुपोष्यैव आश्विने चासिते तरे सर्वपाप विनिर्मुक्तो हरिलोकं स गच्छति। आश्विन मासको शुक्ल पक्षमा पापाङ्कुशाको जसले आजको एकादशी व्रत गर्दछन् भने समस्त पापहरूबाट छुटेर हरिको लोकमा जान्दछन्, हरि भगवानका भगवान विष्णुको लोकमा जान्छन् भनिएको छ। दत्त्वा हेमतिलान् भूमि गामन्न मुदकं तथा उपनद वस्त्र सत्रादीन पश्यति यमं नरः। स्वर्ण, तिल, भूमि, गौ, अन्न, जल, छाता र जुत्ता दान गर्नाले आजका दिनमा मनुष्यले यमराजलाई देख्नै पर्दैन, यमराजको दुःख भोग्नु पर्दैन। यस्य पुण्यविहीनानि दिनान्यपगतानि च लोकाहरस्य भस्त्रेवः श्वसनन्नपि न जीवति। जसले सत्कार्य गरेर बिना कुनै सत्कार्य गरी जसको दिन व्यतीत हुन्छ, जसले कुनै पनि सत्कार्य नगरिकन दिन व्यतीत गर्दछ भने त्यस्तो व्यक्ति भनेको कामीको खलाती समान, भनेको खलातीले श्वास लिए समानको मरेको समान हुन्छ भनेको छ। अवध्यं दिवसं कुर्यात् दरिद्रोऽपि नृपोत्तम समाचरन् यथाशक्ति स्नानदानादिका क्रियाः। जो दरिद्र मनुष्यहरूले पनि आफ्नो शक्तिका अनुसार आफ्नो यथाशक्य स्नान गर्ने, दान गर्ने गरेर यो आजको एकादशीको दिन व्यतीत गरोस्। तडागारगमौषधानां सत्राणां पुण्यकर्मणां कर्तारो नैव पश्यन्ति धीरास्तां यमयातनाम्। सरोवर, राटिका, भवन दान गर्ने, यज्ञ आदि पुण्यकर्म गर्ने मनुष्यले पनि यमराजको अर्थात् यमराजको दण्डलाई भोग्नै पर्ने छैन।
पुण्य गर्ने मनुष्यहरू संसारमा दीर्घायु, धनाढ्य, कुलीन र रोगरहित हुन्छ भनिएको छ। पुण्य गर्ने मानिसहरूलाई देखिन्छन्। इति ते कथितं राजन् यत्पृष्टोऽहं त्वया नघ पापाङ्कुशाय महात्म्यं किमन्यत् श्रोतुमिच्छते। धेरै भन्नु त के प्रयोजन छ र हे राजन, सारांशमा यो छ कि अधर्मले दुर्गति र धर्मले अवश्य स्वर्गको प्राप्ति हुन्छ हे राजन। त्यसैले तपाईँले मलाई जुन कुरा सोध्नुभयो पापाङ्कुशा एकादशीको महात्म्य मैले हजुरलाई बताएँ, अब के चाहनुहुन्छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई यो पापाङ्कुशा एकादशी ब्रह्मवैवर्त पुराण अन्तर्गतको आश्विन शुक्ल एकादशीको महात्म्य बताउनुभयो। सबैलाई भगवती माता दुर्गा माताले कल्याण गरून्। पापाङ्कुशा एकादशी महात्म्यको कथा यही सम्पन्न भयो। हरे कृष्ण हरे राम।